नमस्कार, गुड इभिनिङ। यतिखेर नेपालमा 8 बजिसकेको होला र यहाँको बहराइनको लोकल टाइम अनुसार चाहिँ 5:15 भइसकेको छ। म भर्खर उठेको, मेरो चाहिँ नाइट ड्युटी हो, तपाईँहरूलाई सर्वविदितै छ। नाइट ड्युटी हो, नाइट ड्युटी गरेर आएर चाहिँ म सुतिहाल्छु, सुतेर चाहिँ भर्खर उठेको। आज पनि अब यहाँको माहौल खासै अझै पनि के सुधार आएको छैन। सुधार आएको छैन भन्नाले त्यस्तो त केही होइन, तर पनि बाहिर ननिक्लिनु भनेर चाहिँ साइरन बजिराखेको हुन्छ। के गर्नु अब यस्तो विषम परिस्थितिमा पनि बाहिर निक्लेर यसरी भिडियो भ्लग खिच्दै हिँड्न थालियो भनेदेखि त अब गाह्रै होला। त्यही भएर म मेरो दैनिकी भिडियो चाहिँ यसै गरी अब खिच्ने विचार गरेँ। हेर्नु साथी हो, अब म उठेँ, उठेपछि के के गर्छु हेर्दै गर्नु होला, म भिडियोमा प्रस्तुत गर्नेछु। म आजको भिडियो चाहिँ आज अब उठेदेखि लिएर ड्युटी पुग्दासम्मको, ड्युटी ह्यान्डओभर गर्दासम्मको हुनेछ, हेर्दै गर्नु होला।
अब चाहिँ उठिसकेपछि अब वासरुम सासरुम गइयो, गएपछि यसो कफी चाहिँ पिउनै पर्यो। कफी पिउनको लागि हामीले चाहिँ जानुपर्ने हुन्छ यो पानी बोकेर चाहिँ किचनतिर। ओहो अँध्यारो छ त। ओहो अहिले भर्खर फेरि ब्लास्ट भयो यार किचन। ओहो हेर्न न किचनको अस्ति अस्ति पानी यहाँबाट लिक भएको नि त। हाले यो पाइप टुटाइदिएर बन्द गरिदिएको अहिलेलाई। खाना बनाइँदैन। ए खाना त दुईजना साथीहरूले बनाउँथे पहिला, अब उनीहरू अब रमजानको लागि छुट्टीमा गएछन्। जगलाई यहाँ राखौँ। अनि यो भिडियो चाहिँ कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ तपाईँहरूले मेरो भिडियोहरू? तपाईँ बस्नुभएको कन्ट्रीमा के कस्तो अवस्था छ यसो कमेन्टमा गर्नुहोस्। मेरो एकजना सिस्टर हुनुहुन्थ्यो इजरायलमा, उहाँको हालत के छ कस्तो छ? इजरायलमा पनि प्रत्यक्ष प्रभाव परिराखेकै होला, यसो कमेन्ट गर्नुहोला। उङथुपो नाम, उहाँको नाम पनि अलि अप्ठ्यारो छ कि, उङथुपो। पानी उम्रियो। मैले मेरो कफी चाहिँ यहाँ राखेको छु।
कफी पनि रेडी भयो। अब बाहिर हलमा बस्ने कि यतै बस्नु पर्ला हौ। अब कफी पिइदिउँ है त साथी हो।
ब्याट्री सिधै क्या? अब त यो ब्ल्याक कफी पिउने पनि आदत भइसकेको छ क्या हो, नपिउँदाखेरि कस्तो कस्तो लाग्छ। अनि दिउँसो दिनमा दुईचोटि पिउने गरेको छु, कहिलेकाहीँ अब ड्युटीमा पनि पिउँछु, निद्रा साह्रो लाग्यो भने चाहिँ।
मनामा बस पार्कको छेउ पल्लोपट्टि चाहिँ ऊ पाउँछ क्या, सेन्ट्रल मार्केट भन्ने ठाउँ छ। त्यहाँ चाहिँ खसीको टाउकोहरू, गोरुको टाउकोहरू, भेडाको टाउकोहरू साइज साइजको पाउँछ, सस्तो सस्तोमै पाउँछ। त्यहाँनिर चाहिँ ऊ हो नि त ठुलो गोसखाना हो क्या, लाइभ काटेर लाइभ नै गर्छ क्या। यहाँ चाहिँ अब त्यहाँ के छ भनेदेखि दुई तरिकाको पाउँछ। यहाँनिर छाला मुस्लिमहरूले त्यो हलाल गरेको भन्छ, उनीहरूलाई चाहिँ छाला खाँदैन, खुन पनि खाँदैन। अनि हिन्दूहरू पनि छ नि त यहाँ, अनि हिन्दूहरूको लागि चाहिँ अनि छाला भएको पनि हुन्छ, खुन भएको पनि हुन्छ। खुन चाहिँ थाप्दैन क्या हो यहाँ, मैले देखिनँ खुन चाहिँ राखेको हुँदैन, खुन चाहिँ भेटिँदैन, तर छालावाला मासु चाहिँ भेटिन्छ।
त अब चाहिँ मेरो नित्यकर्महरू नुहाइधुवाइ गरेर पनि आइसकेँ, सबै भइसक्यो।
समय पनि अब 7:30 भइसकेको छ। बिस्तारै कपडा सपडा लाउँदाखेरि ठिकै हुन्छ होला। ल त अब चाहिँ ड्युटीको लागि रेडी हुँ। यो मेरो बेडलाई अब बाई बाई भन्दै अब बाहिर निक्लिन्छु। यो मेरो अर्को मोबाइल।
त रेडी भइसकेँ ड्युटीको लागि। म ड्युटीको लागि निक्लिसकेको छु साथी हो। अब उहाँसम्मको यात्रा देखाउनेछु। यस्तै भयो, हेर्नु होला। यो लिफ्ट पनि तयार हुँदैछ, अब चाँडै नै लिफ्टमा प्रयोग गर्नु पाइनेछ भन्दै ल लागौँ त अब ड्युटीतिर। स्टेयरकेसको बाटो हुँदै लाग्यो हो भनेर छ। 8 बजिसक्यो नि त, 8 पनि बजिसक्यो, 8 बज्नु लाग्यो, 50 भयो, 50 अब 5 मिनटमा म पुगिहाल्छु उहाँ। यस्तै छ, कहिलेसम्म हुने हो यो थाहा छैन। आशा छ चाँडै नै समस्याको समाधान हुनेछ। लिफ्ट बिग्रेको पनि धेरै भइसक्यो। बिग्रेको भन्नाले पुरानो लिफ्टलाई चाहिँ चेन्ज गरेर नयाँ बनाएको, नयाँ हालेको। अनि अहिले फेरि रमजानमा आयो, रमजानमा अब काम पनि गर्दैन। के को म्यासेज आयो मेरो मोबाइलमा? ठ्याक्कै म्यासेज आयो त। फाइनली म ग्राउन्ड फ्लोरमा आएँ। अब यहाँबाट एक्जिट हुँदै यताबाट गइदिएँ कि क्या हो, सर्टकट बाटो। साथीले बाटो हेरिरहेको होला पिलिक पिलिक कतिखेर आउँछ भनेर। ल अँध्यारो भयो, आजलाई भिडियो यति नै है त, बाई बाई।
फाइनल्ली ड्युटी पनि टेक ओभर गरेर म तदारुस्ताको साथ ड्युटीमा लागियो। अब एकचोटि भोलि बिहान। अहिले रातको 12 बजेर 55 मिनट गएको छ। माहौल एकदम सुनसान छ, एकदम ठिक छ। ड्युटीको माहौल, एक्लो जिन्दगी। हिजोसम्म चाहिँ अलिकति तनावग्रस्तै थियो। हिजो पानी पनि पर्यो, अनि पानी परेको साथसाथैमा जाडो पनि यति भएको थियो कि अनि फेरि मान्छेहरू पनि यो होटलको चाहिँ 9वटा ब्रान्च छ, 9वटा ब्रान्चको चाहिँ स्टाफहरू यहीँ होटलमा बसेछन् नि त डराएर। किनभनेदेखि उतापट्टि चाहिँ त्यो अमेरिकन बेस नजिकै भएको हुनाले उताको मान्छेहरू सबै यहाँ आएर बसेछन्। अहिले मान्छेहरू सबै सुतिसके, एकदम सुनसान छ, सुनसान, मजा आइरहेछ।